मलाई जन्मदै आमा बुवा गणेशलाई शिक्षा र नेपाली हुनुमा सधैँ गर्व लाग्छ। म एक असल नागरिक बनी राष्ट्रको सेवा गर्न सक्छु। धन्यवाद साथी। आजको यस प्रस्तुतिकरणमा उपस्थित हुनुभएका आदरणीय अभिभावकज्यू, प्रधानाध्यापकज्यू, गुरुवर्ण र मेरा प्यारा साथीहरूमा हार्दिक नमन। मेरो नाम साइना घले हो। म कक्षा 3 बाट हो। आज मैले डियर टाइम र ह्याप्पी डेमा पढेको किताबमध्ये इन बदमास किताबको बारेमा भन्न गइरहेको छु। मेरो किताबको नाम तीन बदमास हो। यस किताबमा 18वटा पेज छ। अब म ढिला नगरिकन आफ्नो प्रस्तुतिकरण सुरु गर्दैछु। यस किताबको लेखकको नाम सुधा सिरल शर्मा हो र चित्रकर्ताको नाम उजेली सुनार हो। एउटा सहरमा ठुलो किराना पसल थियो। पसलका मालिकले सामान काठका बट्टामा हालेर राख्ने गर्थे। एक दिन ग्राहकहरूलाई सामान दिँदा तीन थरीका बदमासहरू भुइँमा खसे। उनीहरू थरी थरीका बट्टामा बस्ने गर्थे, त्यसैले एकले अर्कालाई भेट्ने मौका पाएका थिएनन्। तर भुइँमा खसेपछि भने एकले अर्कालाई हेर्दा उनीहरू दङ्ग परे। यसपछि कालो बदमासले सेतो बदमास नजिकै गएर भन्यो, ओहो, तिमी त हेर्दा मेरो जस्तै आकारका रहेछौ, खालि रङ फरक, तिमी कहाँबाट आएका हौ? त्यस्तै खैरो बदमासले सेतो र कालो बदमासलाई भन्यो, ओहो, तिमी त हेर्दा मेरो जस्तै आकारका रहेछौ, तिमी कहाँबाट आएका हौ नि? तिनैजनाले आफूहरू पसलका बट्टाबाट भुइँमा खसेको कुरा सुनाए। अब तिनीहरूलाई एउटा कुराले पिरो लन्न हुन थाल्यो। कसले कसलाई दाइ भनेर मान गर्ने, को ठुलो होला भन्ने उनीहरू छलफल गर्न थाले। जो गुणमा र काममा राम्रो हुन्छ त्यसैलाई नै दाइ भनेर बोलाउने निधो गर्ने। त्यसका लागि उनीहरू आफ्आफ्ना बखान गर्न थाले। सबैभन्दा पहिला कालो बदमासले भन्यो, म नै दाइ होला सायद तिमीहरूको। तिमीहरूलाई थाहा छ, मलाई त मानिस भगवान्लाई चलाउन प्रयोग गर्छ, त्यसैले म नै दाइ होला। यसरी कालो बदमासले आफ्नो बखान गरेको सेतो र खैरो बदमासलाई मन परेन। सेतो बदमास पनि के कम, ऊ पनि कराउन थाल्यो, मलाई पनि त मानिस खानामा प्रयोग गर्छन् नि, त्यसैले म मानिसको खाजामा प्रयोग हुन्छु। पहाडका मानिसहरू मेरो प्रयोग धेरै गर्छन्, त्यसैले म मकै भटमास भनेर प्रख्यात छु। उनीहरू झगडा गर्न थाले। धेरै बेर झगडा गरेपछि पनि केही निष्कर्ष निक्लन सकेन। त्यसपछि उनीहरू आफ्आफ्नी आमा कहाँ पुगे र आफ्आफ्ना समस्या बताए। उनीहरूका आमा धेरै नै असल थिए। यसरी आफ्ना छोराहरूकोमा म ठुलो भन्ने घमण्ड भएकामा उनीहरू धेरै दिक्क माने। त्यसपछि तिनैजना एकछिन सोच्न थाले। कालो भटमासकी आमाले एउटा उपाय निकालिन् र भनिन्, हेर, हाम्रा छोराहरू यही कालो, सेतो र खैरो रङका कारणले झगडा गरेका हुन्। पहिला यिनीहरूलाई लगाइदिएका पोख्रा निकालिदेऊ। तिनैजनाले आफ्ना छोराहरूका जिउका पोख्रा निकालिदिए र सबैलाई ऐनामा हेर्न लगाए। पसलका मालिकले आफ्ना पसलमा ठुलो ऐना राखेका थिए। त्यसपछि तिनैजना दौडिँदै ऐना नजिकै गएर उभिए र भने उनीहरूका रङ झन्डै झन्डै उस्तै थियो। त्यसपछि दौडिँदै आमा कहाँ पुगे। यसरी छोराहरू आएको देखेर सेतो भटमासकी आमाले भनिन्, लौ भन छोरा हो, तिमीहरूमध्ये कुन चाहिँ कालो हो, कुन चाहिँ सेतो र कुन चाहिँ खैरो? कालो भटमासले भन्यो, काकी, म हो नि कालो भटमास। सेतो भटमासकी आमाले हाँस्दै भनिन्, होइन होला, अरू पनि त उस्तै छौ नि।
उनीहरू टल्ल परिरहे। यसरी छोराहरू टल्ल परेको देखेर आमाहरू सम्झाउन थाले, हेर छोरा हो, ठुलो सानो केही पनि हुँदैन, अनि कसैको काम ठुलो कसैको काम सानो त्यो पनि हुँदैन, सबै थरी कामको त्यत्तिकै महत्त्व हुन्छ। त्यसपछि तिनैजना आफ्नो आमाहरूबाट पुगेर भने। कालो भटमासले आमाहरूको कुरा चित्त बुझिरहेको थिएन। त्यसपछि ऊ नियाउरो अनुहार लगाएर आफ्नो आमालाई सोध्यो, अनि पूजा गर्न हामीलाई नै किन चाहिन्छ त? कालो भटमासकी आमाले झट्ट भन्यो, जुन चिजको जुन ठाउँमा धेरै उब्जनी हुन्छ त्यसलाई नै भगवान्लाई चढाइन्छ नि। सेतो भटमासकी आमाले पनि उफ्रिँदै भनिन्, अनि थाहा छ मासुमा भटमासमा त मासुमा जस्तै प्रोटिन हुन्छ, प्रोटिनले जिउ लाग्छ, प्रोटिन नभए मान्छे बिरामी हुन्छ नि, मान्छे बिरामी हुन्छ नि।
हामीले यो कथा पढेर।
हामीले यस किताबबाट के शिक्षा पायौँ? नभए हामी सबै बराबरी हौ, हामीले कहिले पनि घमण्ड गर्नु हुँदैन। धन्यवाद।